सम्पूर्णमा नमस्कार, स्वागत छ तपाईहरुलाई एजुकेसन जोन युट्युब च्यानलमा। आज मैले भाइ बहिनीहरूलाई साइन्स एन्ड टेक्नोलोजी ग्रेड 6 अर्थात् विज्ञान तथा प्रविधि कक्षा 6 को एकाइ 3 जीवहरू र तिनीहरूको बनोट च्याप्टरको अभ्यासको यो पार्ट 3 लाई लिएर आएको छु। योभन्दा अगाडि मैले तपाईहरुलाई दुईवटा अभ्यासको सोलुसनहरू राखिसकेको छु र यो क्लास चाहिँ मैले यो भिडियो तपाईहरुलाई दुईटै मिडियमको लागि लिएर आएको छु, इङ्ग्लिस बुक र नेपाली बुककोबाट हैन। इङ्ग्लिस बुकको र नेपाली बुकको चाहिँ यसमा पेज नम्बर फरक भएको भएर मैले यहाँनिर तपाईहरुलाई पेज नम्बर पनि लेखिदिएको छु। र सुरु गरौँ। एक्सर्साइजमा छ यो एन्सरमा 1 मा छ fill in the blanks with suitable word। यहाँनिर तपाईहरुलाई धेरैवटा शब्दहरू दिएका छन्, ल हेर्नुहोस् त। Homeothermic, vertebral column, gills, 3, light, poikilothermic हैन। नेपालीमा के के छ? मेरुदण्ड, गिल्स, तीनवटा, हल्का, समतापी, विषमतापी हैन, यस्ता शब्दहरू दिएका छन्। र यी शब्दहरूलाई तपाईले के गर्नुपर्छ, यहाँनिर तल चाहिँ खाली ठाउँमा भर्नुपर्छ। एमा छ vertebrates body has vertebral column। यहाँनिर भर्टिब्रल कोलमलाई के गर्नुपर्छ, ट्याक्क ल्याएर राख्नु पर्यो। अब ढाड भएका जनावरहरूको शरीरमा मेरुदण्ड हुन्छ। यहाँनिर के भयो त नेपालीमा राइट एन्सर मेरुदण्ड। त्यसै गरी खमा छ फिस रेस्पायर थ्रु गिल्स, माछाले गिल्सद्वारा सास फेर्छन्। ल यसमा चाहिँ गिल्स राइट भयो। सीमा छ general reptiles have 3 chambered heart। जस्तो रेप्टाइल्समा कति च्याम्बर्ड हुन्छ त 3 च्याम्बर्ड हुने भयो। सामान्यतया सरीसृपहरूको मुटुमा 3 कोठा हुन्छन्। ल यहाँ चाहिँ 3 राइट भयो है त। डी नम्बरमा छ bones of Aves are light and hollow। पन्छी वर्गका जीवहरूका हाड चाहिँ के हुन्छन्, हल्का र खुकुलो हुन्छन्। The animals whose body temperature does not change and remain constant are called homeothermic। शरीरको तापक्रम नबदलिकन स्थिर रहने जनावरलाई हामी समतापी भन्छौँ हैन त। ल अब हामी 2 नम्बरमा जाउँला, मल्टिपल चोइस क्वेसन्स, बहुवैकल्पिक प्रश्नहरू। एमा छ which one is vertebrate। यहाँनिर यहाँ मध्येमा चाहिँ ढाड भएका जनावर कुन हो त भर्टिब्रेट भन्दा यसको एन्सर हुन्छ फिस अथवा माछा। त्यसै गरी बी नम्बरमा छ which animal gives birth to the baby। कुन जनावरले बच्चा जन्माउँछ यहाँ मध्ये भन्दा ब्याटले होइन त, चमेरोले। ल अब सीमा छ which organ is used to respire by most of the aquatic animals। धेरै जसो एक्वाटिक एनिमल पानीमा बस्नेले कुन अङ्गबाट सास फेर्छन्, गिल्सबाट। डीमा छ how many chambers are present in the heart of Aves। पन्छी वर्गको जीवको मुटुमा कतिवटा कोठा हुन्छन्, 4वटा। 3 नम्बरमा छ म्याच the following, यो चाहिँ जोडा मिलाउनु पर्यो हामीले। लाइट बोन्स अथवा हल्का हाड यो चराको भयो, सिधा सिधा एरो तानेर गर्नु ल। 3 च्याम्बर्ड हार्ट भयो, 3 कोठे मुटु। अनि त्यसपछि यो चाहिँ के को हुन्छ, सी हर्स अर्थात् समुद्री घोडा। 4 च्याम्बर्ड हार्ट भयो, 4 कोठे मुटु, जसलाई हामी केमा हुन्छ भन्दा ह्युमनमा हुने भयो, मानिसमा हुने भयो। त्यसै गरी अर्को चाहिँ यहाँनिर रेस्पायर थ्रु गिल्स, गिल्सद्वारा सास फेर्ने कसले त माछाले भयो होइन, यसलाई हामी फिसमा लगाउनु पर्यो है त म्याच the फलोइङमा। अनि अर्को छ lives on the both land and water, पानी र जमिन दुवैमा बस्ने के हो, भ्यागुता हो। ल 4 नम्बर छ एन्सर the following questions, तलका प्रश्नहरूको उत्तर लेख्नुहोस्। एमा छ in how many classes are vertebrates divided into and what are they। ढाड भएका जनावरहरूलाई कति वर्गमा विभाजन गरिएको छ र ती के के हुन् भन्ने हाम्रो क्वेसन छ। यसमा हामीले के लेख्न सक्छौँ, vertebrates are divided into 5 classes। ढाड भएका जनावरहरूलाई 5 वर्गमा विभाजन गरिएको छ। यिनीहरू के के छन् भन्दा पिसेज, एम्फिबिया, रेप्टेलिया, एभ्स र म्यामेलिया। यसलाई हामी इङ्ग्लिसमा के भन्न सक्छौँ, माछा समूह, उभयचर समूह, सरीसृप समूह, पन्छी समूह अथवा चरा समूह र स्तनधारी है। ल अब हामी बी नम्बरमा जाउँ। Due to which features of the bird can fly होइन, के कारणले गर्दाखेरि चराहरू उड्न सकेका हुन् त्यो मुख्य कारण लेख्नुहोस् भनेको छ। जस्तै अगाडिका खुट्टा चाहिँ पखेटामा रूपान्तरित भएका हुन्छन् होइन, अगाडिको खुट्टा त्यो विङ्स हुने भयो होइन। अनि त्यसपछि शरीर हलुका र हड्डी खोक्रा हुन्छन् अनि शरीर चाहिँ वायुयान आकारको हुन्छ है। ल the main characteristics that helps bird fly are their forelimbs are modified into wings, their bodies are light and bones are hollow, their bodies are streamlined। ल अब हामी सी नम्बरमा जाउँ। Why does lizard keep in Reptilia, write with reason। छेपारालाई चाहिँ सरीसृप वर्गमा राख्नुको कारण के हो लेख्नुहोस् भन्ने हाम्रो क्वेसन छ। छेपारोलाई सरीसृप वर्गमा राखिन्छ किनकि यसको शरीर सुक्खा होइन, सुक्खा स्केलले ढाकिएको हुन्छ। यो स्केल हो है, तपाईँले नेपालीमा स्केल लेख्नुभयो भने हुन्छ। ढाकिएको हुन्छ र फोक्सोबाट सास फेर्छ, अन्डा बाँड्छ र चिसो रगत भएको जनावर, त्यसैले गर्दा केमा राखिन्छ, यसलाई सरीसृपमा राखिन्छ। A lizard is placed in the reptile class because its body is covered with dry scales. It breathes through the lungs and lay eggs and is cold-blooded animal। ल अब हामी डी नम्बरमा जाउँ। Write the differences, फरक छुट्याउनुहोस्। आइमा छ warm blooded and cold blooded animals।
तातो रगत भएका र चिसो रगत भएका जनावर। जस्तै वार्म ब्लडेडमा के छ भन्दा समतापी भयो, कोल्ड ब्लडेड विषमतापी भन्छौँ हामी, होइन? समतापी भनेको यो चाहिँ फेरि यहाँनिर आएन भन्नुहुन्छ होला। तातो रगत भएको भनेको यो समतापी भनेको, विषमतापी भनेको चिसो रगत भएको जनावर भनेको है। यहाँनिर यसमा तातो रगत लेख्नु, यसमा चिसो रगत लेख्नु। यो समतापी र विषमतापी शब्द पनि तपाईँले थाहा पाउनु पऱ्यो नि त। मैले त्यही भएर यहाँनिर समतापी र विषमतापी पनि इक्जाममा आउन सक्छ यसरी पनि है। ल, अब हामी यतापट्टि के लेख्छौँ भन्दा their body temperature remains constant, शरीरको तापक्रम स्थिर हुन्छ। अनि कोल्ड ब्लडेड अथवा चिसो रगत भएकोमा हामी के लेख्न सक्छौँ भन्दा their body temperature changes according to the surrounding environment, शरीरको तापक्रम वातावरण अनुसार परिवर्तन हुन्छ। त्यसैले माछाहरू पानीमा धेरै जहिले पनि बाँच्न सक्छन्, जाडो गर्मी सबैमा। जाडो भयो उनीहरूको रगत नै चिसो भइदिन्छ, अनि त्यसपछि गर्मी भयो भने रगत नै तातो भइदिन्छ। त्यस्तो भयो भने त जाडो गर्मीको फिल भएन नि त। हाम्रो त जाडो गर्मी जे भए पनि शरीरको तापक्रम त उति नै रहिरहन्छ नि त। त्यसले गर्दाखेरि हामीलाई जाडो गर्मी फिल हुन्छ। जस्तै चरा भयो, म्यामल्स, स्तनधारी, यिनीहरू सबै केमा पर्छन् त भन्दा यो वार्म ब्लडेड अर्थात् तातो रगत भएकोमा पर्ने भयो। र यता चाहिँ माछा, भ्यागुता, छेपारो, यो सर्पहरू सबै केमा पर्ने भयो? चिसो रगत भएकोमा अथवा कोल्ड ब्लडेड भएकोमा पर्ने भयो है। ल, अर्को छ बर्ड र ब्याटको फरक छ। बर्ड र ब्याटको के डिफ्रेन्स छ भन्दा चरा र चमेरोमा के छ? चराले अन्डा पार्छ, चमेरोले सिधै बच्चा जन्माउँछ। Lay eggs, give birth to the young ones। चराको शरीर प्वाखले ढाकिएको हुन्छ भने शरीर चाहिँ के को हुन्छ? चमेरोको शरीर रौँले ढाकिएको हुन्छ। Body is covered with hair। अनि यतापट्टि के छ? Body is covered with feathers। अर्को छ थर्ड आईमा भ्यागुता र गाईको फरक छ। भ्यागुता के भयो त भन्दा frog is an amphibian, भ्यागुता उभयचर हो। Cow is a mammal, गाई स्तनधारी हो। भ्यागुताले अन्डा पार्छ, गाईले सिधै बच्चा जन्माउँछ। यसलाई हामी इङ्ग्लिसमा ले एग्स लेख्छौँ, give birth to the young one लेख्छौँ। ल, त्यसै गरी अब हामी आइबी नम्बरमा जाउँ। बर्ड पन्छी र चरा चाहिँ म्यामल। यो अघि नै माथि यसको धेरै आइसकेको छ, तपाईँले एकदमै सजिलो भयो। जस्तै चराले के गर्छ? अन्डा पार्छ, ले एग्स हो कि होइन? भने त स्तनधारीले के गर्छ? सिधै बच्चा जन्माउँछ, give birth to the young ones। अनि चराको के छ? शरीर प्वाखले ढाकिएको हुन्छ, body is covered with feathers। अनि यतापट्टि शरीर चाहिँ केले ढाकिएको हुन्छ त? रौँले ढाकिएको हुन्छ, हो कि होइन? Body is covered with hair। ल, अब हामी ई नम्बरमा जाउँ। Write two features of animals belonging to the following classes। तलका वर्गमा पर्ने जनावरहरूको दुईवटा विशेषता उल्लेख गर्नुहोस्। जस्तै फिस भनेको माछा भयो, होइन? पिसेज भन्छौँ हामी, पिसेज हो कि होइन? माछा गिल्सबाट सास फेर्छ, तिनीहरूको रगत के हुन्छ? चिसो हुन्छ, हो कि होइन? Fish breathe through the gills and they are cold blooded। त्यसै गरी उभयचरमा के छ? उभयचर पानी र जमिन दुवैमा बस्न सक्छन्, तिनीहरूको चिसो रगत भएका हुन्छन्। They can live both on land and water and they are cold blooded। सरीसृपमा के छ? Their body is covered with dry scales, they are cold blooded। यो पनि के छ? तिनीहरूको शरीर सुक्खा स्केलले ढाकिएको हुन्छ र तिनीहरू चिसो रगत भएका हुन्छन्। त्यसै गरी एप्समा छ पन्छीमा, तिनीहरूको हड्डी हलुका तथा खोक्रो हुन्छ, तिनीहरूको चारकोठे मुटु हुन्छ। Their bones are light and hollow and they have a four chambered heart। त्यसै गरी म्यामेलियामा छ, तिनीहरूले सिधै बच्चा जन्माउँछन् र तिनीहरूको तातो रगत हुन्छ। They give birth to young and they are warm blooded। ल, त्यसै गरी हाम्रो एफमा चाहिँ छ draw a well labelled figure of fish। अनि त्यसपछि अर्को हामी जी नम्बरमा जाउँ। Write three animals each that hatches from the egg and give birth directly। अन्डाबाट बच्चा काट्ने र सिधै बच्चा जन्माउने तिनवटा जनावरको नाम लेख्नुहोस् भनेको छ। जस्तै अन्डाबाट बच्चा निकाल्ने के के छ? माछा, चरा, कछुवा, होइन? अनि त्यसपछि यो फिस, बर्ड, टर्टोइज भयो। सिधै बच्चा जन्माउने के छ? मानिस, कुकुर, चमेरो, यिनीहरू के भयो त? बच्चा जन्माउने भयो, होइन त? ल, अब एचमा छ write any two characteristics of the given animals। निम्न जीवहरूको कुनै दुई दुईवटा लक्षणहरू लेख्नुहोस्। जस्तै वाल लिजार्ड छ, माउसुली, यसको अघि नै माथि पनि आइसक्यो, हामीले रेप्टाइल्समा लेखिसक्यौँ है। अनि यो पिजनको पनि हामीले परेवाको पनि यो चराको भयो, चरा वर्गको भयो, यसको शरीर प्वाखले ढाकिएको हुन्छ, यसको चार कोठे मुटु हुन्छ भने हामीले अघि यो माथि सबै लेखिसकेको छौँ। तपाईँले एक ठाउँमा पढ्नुभयो भने सबैतिर लेख्न मिल्ने एन्सर्सहरू बन्छ है त। ल, अब हामी आई नम्बरमा जाउँ। Write the similarities and differences between fish and whale in the table। माछा र व्हेलमा पाइने समानता र भिन्नताको तालिका बनाई लेख्नुहोस्। त्यो समानतामा के छ? दुवै पानीमा बस्छन्, both live in water, र दुवै ढाड भएका जनावर हुन्, both are vertebrates। माछा र व्हेलको फरक छुट्याउनु पर्नेछ। माछाको के हुन्छ हेर्नुहोस् त, यहाँनिर चाहिँ ब्लू भएछ, म यसलाई चाहिँ ब्ल्याक बनाउँछु। ल, माछा र व्हेलको डिफ्रेन्स लेख्नु पर्दाखेरिमा माछा के हुन्छ? गिल्सबाट सास फेर्छ, व्हेलले फोक्सोबाट सास फेर्छ। Fish breathe through the gills and breathe through the lungs, हो क्या नि। व्हेलको चाहिँ चिसो रगत हुन्छ माछाको भने व्हेलको तातो रगत हुन्छ। माछाले अन्डा पार्छ, व्हेलले सिधै बच्चा जन्माउँछ। माछा माछा वर्गमा पर्ने भयो, व्हेल चाहिँ स्तनधारी वर्गमा पर्ने भयो। ल, जे नम्बरमा छ why are bat and whale kept in Mammalia class? Write the reason।
चमेरो र व्हेललाई किन स्तनधारीकामा राखिएको हो भन्दा यिनीहरूले के गर्छन् भन्दा तिनीहरूले अन्डा नपारी सिधै बच्चा जन्माउँछन्, बच्चालाई दुध खुवाउँछन्, तिनीहरूको तातो रगत हुन्छ, तिनीहरूको शरीरमा रौँ हुन्छ। त्यसै गरी इङ्ग्लिस मिडियममा छ, Bat and whale are placed in the Mammalia class because they give birth to young ones instead of laying eggs. They feed their young with milk. They are warm-blooded animals. They have hair on their body. Okay, thank you so much भाइ बहिनीहरू। आजको हाम्रो क्लास सकिएको छ। यदि तपाईँहरूलाई हाम्रो भिडियो राम्रो लाग्यो र हाम्रो भिडियो युजफुल भयो भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र लाइक र कमेन्ट गर्न नभुल्नुहोला। Bye bye, see you next chapter.